अहिले चाहिँ वर्तमान युगमा स्मार्टफोनहरूको धेरै नै युज भइरहेको छ। हामी धेरैजनाको हातमा चाहिँ स्मार्टफोन हुन्छ र हामीले स्मार्टफोन चलाउँदै जाँदाखेरि हामीलाई यति कुरा चाहिँ थाहा हुँदैन कि हाम्रो मोबाइल चाहिँ ह्याक भइसकेको छ कि छैन भन्दाखेरि त्यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन पक्कै पनि। त्यसै कारणले साथीहरू, आजको यो भिडियोमा म चाहिँ हामीले प्रयोग गर्दै आइरहेको मोबाइल चाहिँ ह्याक्ड भएको छ कि छैन भन्ने बारेमा म बताउन गइरहेको छु। हाम्रो मोबाइल चाहिँ ह्याक गरिएको छ अथवा छैन भन्ने कुरा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यहाँ केही इन्डिकेसनहरू रहेको छ जसको कारणबाट तपाईले चाहिँ चाल पाउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ तपाईको मोबाइल साँच्चीकै ह्याक्ड भइसकेको छ अथवा छैन भनेर। जस्तै यसको विभिन्न कारणहरू हुन सक्छ। त्यस कारणहरूमध्ये म यहाँहरू माझ चाहिँ केही कारणहरू प्रस्तुत गर्न गइरहेको छु। जस्तै पहिलो कारण रहेको छ अटो मोबाइल स्विच अफ। तपाईले मोबाइल प्रयोग गर्दै जाँदाखेरि तपाईले देख्न सक्नुहुन्छ कुनै बेला चाहिँ तपाईको मोबाइल चाहिँ ब्याट्री चाहिँ 100% नै रहन्छ, ब्याट्री चाहिँ 80% नै रहन्छ, ब्याट्री रहन्छ नै चार्ज, तर तपाईको मोबाइल चाहिँ अटोमेटिकली अफ हुन जान्छ र अफ रहेको मोबाइल पनि अटोमेटिकली अन हुन जान्छ। यदि यस्तो प्रकारको सङ्केत तपाईले पाउनुभयो भने, यस्तो प्रकारको इन्डिकेसन पाउनुभयो भने पक्कै पनि तपाईको मोबाइल चाहिँ ह्याक्ड भएको छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ब्याट्रीको कारणले पनि तपाईको मोबाइल चाहिँ स्विच अफ र स्विच अन हुन सक्छ। तर खास तपाईको ब्याट्रीको कन्डिसन धेरै राम्रो छ भने तैपनि तपाईको मोबाइल चाहिँ अटोमेटिकली अचानक चाहिँ तपाईको मोबाइल चाहिँ अफ हुन्छ अथवा अन हुन्छ भने तपाईले बुझ्नुपर्ने हुन्छ यो चाहिँ मोबाइल ह्याक्ड भइसकेको छ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट हुन जान्छ। र साथसाथै तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइलभित्र विभिन्न प्रकारका एप्लिकेसनहरू हुन्छ, त्यो एप्लिकेसनहरू पनि तपाईले देख्न सक्नुहुन्छ अटो चाहिँ ओपन भएको हुन्छ, त्यस्तै नै अटो क्लोज भएको हुन्छ र अटोमेटिकली तपाईले देख्न सक्नुहुन्छ त्यो एप्लिकेसनले फङ्सन गरिरहेको हुन्छ। यस्तो भयो भने पक्कै पनि तपाईले बुझ्नुहोला तपाईको मोबाइल चाहिँ ह्याक भइसकेको छ भन्ने कुरा। त्यस्तै तपाईले आफ्नो मोबाइलमा चाहिँ विभिन्न प्रकारका कन्ट्याक्ट्सहरू सेभ गरेर राख्नुभएको छ, तपाईले कल गर्नुहुन्न तर अटोमेटिकली तपाईले त्यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ अटो कल चाहिँ भइरहेको हुन्छ र यस्तो भयो भने पक्कै पनि हामीले शङ्का गर्नुपर्ने विषय हुन्छ। यो इन्डिकेसनबाट चाहिँ शङ्का गर्नुपर्ने हुन्छ कि हाम्रो मोबाइल चाहिँ पक्कै पनि ह्याक भइसकेको छ, यो पनि एउटा इन्डिकेसन हो। त्यस्तै तपाईले यदि आफ्नो मोबाइल कुनै साथीलाई दिनुभएको थियो र उहाँ तपाईको साथीले चाहिँ तपाईको मोबाइलमा कुनै हिडन क्यामेरा चाहिँ को एप चाहिँ इन्स्टल गरिसक्नु भएको छ अथवा कुनै स्पाई एप चाहिँ इन्स्टल गरेर तपाईको मोबाइलमा राख्नुभएको छ हाइड गरेर भने उहाँले चाहिँ रिमोट कन्ट्रोल गरेर उहाँले आफ्नो मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा चाहिँ तपाईको मोबाइलको सम्पूर्ण जानकारीहरू उहाँले थाहा पाउन सक्नुहुन्छ। उहाँले तपाईले के के गर्दै हुनुहुन्छ क्यामेराबाट उहाँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईको मोबाइलमा चाहिँ हिडन क्यामेराहरू चाहिँ इन्स्टल गरिएको छ भने तपाईले छलेर र त्यस्तै गरिकन तपाईको मोबाइलमा चाहिँ विभिन्न प्रकारका स्पाई एप्लिकेसनहरू इन्स्टल गरेर राखिएको छ भने पक्कै पनि तपाईले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र किन भन्दाखेरि यसरी तपाईको मोबाइल चाहिँ ह्याक भइसकेको हुन्छ। त्यस्तै न अर्को कारण हुन सक्छ सडनली ब्याट्री लो। यदि तपाईको मोबाइल ह्याक भएको छ भने पक्कै पनि तपाईको मोबाइलको ब्याट्री चाहिँ धेरै टिक्दैन, तपाईको मोबाइलको ब्याट्री चाँडै नै सकेर जान्छ। किन भन्दाखेरि तपाईको मोबाइलभित्र चाहिँ विभिन्न प्रकारको एप्लिकेसनहरू ब्याकग्राउन्डमा रनिङ भइरहेको हुन्छ। के ठेगान तपाईको मोबाइलमा बोटको प्रयोग गरिएको छ अथवा तपाईको मोबाइलमा चाहिँ विभिन्न प्रकारको हिडन एप्लिकेसनहरूको प्रयोग गरिएको छ र त्यो हिडन एप्लिकेसनको मार्फतबाट अरूले चाहिँ तपाईको मोबाइलको सम्पूर्ण जानकारीहरू, तपाईको मोबाइलको एक्टिभिटिजहरू आफ्नो मोबाइलमा, ल्यापटपमा र कम्प्युटरमा उहाँले रिमोट कन्ट्रोल गरेर थाहा गर्दै हुनुहुन्छ तपाईको मोबाइलको बारेमा सम्पूर्ण कुराहरू। र यसरी हुँदाखेरि तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइलको ब्याट्री धेरै टिक्दैन, चाँडै नै सकेर जान्छ र साथसाथै तपाईको मोबाइल पनि हिट हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यसरी, किन भन्दाखेरि ब्याकग्राउन्डमा विभिन्न प्रकारका एप्लिकेसनहरू रनिङ भइरहेको हुन्छ। त्यस्तै नै तपाईले अर्को पनि इन्डिकेसन प्राप्त गर्न सक्नुहुन्छ, जस्तै मोबाइलमा चाहिँ डायलर किप्याड हुन्छ। यदि त्यो डायलर किप्याडको कलर चाहिँ रेडमा आएको छ भने पक्कै पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, हामीले शङ्का गर्नुपर्ने हुन्छ हाम्रो मोबाइल चाहिँ पक्कै पनि ह्याक्ड गरिएको छ। त्यस्तै नै तपाईले देख्न सक्नुहुन्छ यदि तपाईको मोबाइलमा चाहिँ अटो एसएमएस सेन्डिङ भइरहेको छ भने, अटो एसएमएस टाइप भइरहेको छ भने, अटो इमेल सेन्डिङ भइरहेको छ भने, त्यस्तै नै तपाईले इमोमा प्राप्त गर्न सक्नुहुन्छ, वाट्सएपमा प्राप्त गर्न सक्नुहुन्छ, अटोमेटिकली म्यासेज चाहिँ त्यहाँ टाइप भइरहेको हुन्छ र त्यो म्यासेज चाहिँ सेन्ड भइरहेको हुन्छ। यसरी भयो भने पक्कै पनि तपाईको मोबाइल चाहिँ ह्याक्ड भएको छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ र तपाईले शङ्का गर्नुपर्ने विषय त्यहाँ रहेको हुन्छ।
त्यसरी यदि तपाईँको मोबाइल साँच्ची नै ह्याक भइसकेको छ भने अब तपाईँले के के सोलुसनहरू अपनाउन सक्नुहुन्छ, के के उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै पहिलो उपाय के रहेको छ भने तपाईँले आफ्नो मोबाइलमा चाहिँ चेक गर्नुहोला तपाईँको मोबाइलमा कुन कुन एप्लिकेसनहरू ब्याकग्राउन्डमा रनिङ भइरहेको छ र त्यस्तै प्रकारको कुनै स्पाई एप्लिकेसनहरू त छैन र कुनै एप्लिकेसनलाई हिडन गरेर तपाईँको मोबाइलमा भएका डेटाहरू, इन्फर्मेसनहरू कसैले रिमोट कन्ट्रोल गरेर प्राप्त गरिरहेको छ कि छैन त्यो कुरा चेक गर्नुहोला। त्यस्तै नै तपाईँले आफ्नो मोबाइलभित्र रहेका सम्पूर्ण इमेजेसहरूको, भिडियोहरूको र अरू अरू डेटाहरूको इन्फर्मेसनहरूको तपाईँले ब्याकअप बनाउनुहोला र ब्याकअप बनाइसकेपछि पक्कै पनि तपाईँले आफ्नो मोबाइललाई चाहिँ रिसेट गर्नुहोला। रिसेट गरिसकेपछि यदि समस्या सोल्भ भयो भने पक्कै पनि it's okay. यदि समस्या सोल्भ भयो भने तपाईँले लास्टमा चाहिँ तपाईँले आफ्नो मोबाइलको सफ्टवेयर चाहिँ चेन्ज गर्नुहोला, सफ्टवेयर चाहिँ फेर्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइल ह्याक भएको छ भने यसरी तपाईँले मोबाइल ह्याक भएको समस्याबाट तपाईँले बच्न सक्नुहुन्छ, आफूलाई बचाउन सक्नुहुन्छ, आफ्नो मोबाइललाई बचाउन सक्नुहुन्छ र आफ्नो मोबाइलभित्र रहेको जति पनि डेटा र इन्फर्मेसनहरू छ यसरी तपाईँले बचाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि सल्लाह र सुझाव छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि सबभन्दा पहिले। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।